नमस्ते सबैलाई। आज शनिबारको दिन म बल्ल म नलाई नलाई यति बेला निस्केको छु। दिउँसोको 2 बज्न लागिसकेको छ। आज म यस्तो परिस्थितिमा यस्तो मोडमा छु नि, आफ्नो साधन आफैले चलाइरहेको छु र पनि यसमा मान्छे एकजना मात्रै हाल्नुपर्ने अवस्था छ। किन भनेर हजुरहरूलाई जिज्ञासा लाग्ला। किनभने हिजो मात्रै मैले गाडीको इन्जिन बाँधेर 1 बजे निकालेको थिएँ। गाडी बाँधिसकेपछि 500 किलोमिटर गुड्दासम्म, यहाँ हेर्नुहोस् है, 1 किलोमिटर 500 किलोमिटर गुड्दासम्म यो गाडीलाई एकजना मान्छे पाएसम्म राख्ने, होइन भने आफ्नै पकेटको खर्चले तेल हाल्दै गाडी गुडाउँदै 500 किलोमिटरसम्म पुऱ्याउनु पर्ने रहेछ। हेर्नुहोस् है, अब यो मलाई यो कहिल्यै नपरेको गाडी चलाएको त मैले 3 वर्षको मेरो यो भोगाइ हो, तर पनि म यो अहिलेको यो परिस्थितिमा म आज फर्स्ट टाइम आउँदैछु। त्यही भएर मलाई यो गाडी लिएर हिँड्नु कि नहिँडौँ, 500 किलोमिटर पुऱ्याउनु पर्ने छ, हिँडौँ, मान्छे राख्न नपाइने, एकजना मात्रै भने जस्तो कहाँ मिल्ला र, कहाँ पाइएला र। अब अहिले यस्तो कन्डिसनमा यो आर्थिक सङ्कटको समयमा थिएँ म। हिजो मात्रै मेरो 23,000 गाडीलाई खर्च लाग्यो। त्यो मैले ऋण गरेर मैले गाडीको इन्जिन बनाएँ। इन्जिन नबनाए फेरि मैले कमाउन सक्दिनँ, गाडी बिग्रियो भने मेरो ठुलो समस्या हुन्छ भनेर मैले ऋण गरेर मैले त गाडी बनाएँ। अब यो गाडी अब 3-4 दिनै, लगभग 3-4 दिनै मैले पैसा कमाउन सक्दिनँ। त हिजोको 23,000को लस, अब फेरि 3-4 दिनको लस। हेर्नुहोस् है, अब मैले के गरी म्यानेज गर्ने, बाबुको भर्ना गर्न गाह्रो परिरहेको अवस्था छ, कोठा भाडा तिर्नुपर्ने हुन्छ, नानुको फी आउँछ, घरको किस्ता छ। ए भगवान्, यो कुन मोडमा कुन परिस्थितिमा आइपुगेँ म आफैलाई थाहा छैन। हेरौँ, अब यो परिस्थितिलाई मैले गुजार्न नै पर्छ। मैले मान्छे हालेँ भने फेरि अर्को समस्या आइदियो भने फेरि म कसरी चलाउँला भन्ने डरले मैले मान्छे नराखिकन बिस्तारै हिँड्नुपर्ने हुन्छ। बिस्तारै भन्दा पनि चर्को स्पिड हिँड्न नपाइने, उकालो ओह्रालो हिँड्न नपाइने, कच्ची बाटोमा हिँड्न नपाइने, मान्छेको लोड धेरै राख्न नपाइने। ल हेर्नुहोस् है, यो परिस्थितिमा 500 किलोमिटर चाहिँ फेरि गुडाउनै पर्ने यस्तो बाध्यता हुँदो रहेछ। गाडी चलाएपछि, यो बनाएपछि बल्ल यो भोग्दैछु म। हेर्दै गर्नुहोला आज म कहाँ कहाँ पुग्छु, के के गर्छु, म अपडेट गराउँदै गर्छु। भिडियोमा केही नयाँ ताजाहरू त छैन, उनै पुरानै हुन्। नयाँ ताजा नभए पनि कहाँ गइछ, के के गरिछ भन्ने जिज्ञासा कतिपयलाई लाग्न सक्छ। त्यो जिज्ञासा मैले मेटाउने काम गरि नै रहेको हुन्छु। हेर्दै गर्नुहोला। सबैलाई सम्मानपूर्वक साउनको एकदमै ह्याप्पी रहनुहोला, खुसी रहनुहोला, साउन महिनाको व्रत बस्नुहोला, शिवजीको पूजा आराधना गर्नुहोला, तपाईँहरूले सोचेको कुरा पुरा हुनेछ है त। हेर्दै गर्नुहोस्। अनि दुईजना दाइ दिदीलाई भेटेँ मैले सरकारी हस्पिटलमा। उहाँहरूलाई लिएर म कहाँ जाँदैछु, भण्डारा जाँदैछु होइन दाइ?
भण्डारा।
भण्डाराबाट भित्र कति पर्छ हजुरको?
10 मिनट
10 मिनट। बाटो कति छ कि पिच छ दाजु?
होइन, यस्तो चिज
पिचै छ। भन्दै हुनुहुन्छ। अब भण्डारा के कति टाढा हो थाहा छैन। पर्सासम्म त म लगभग आइ नै रहेको थिएँ। म पर्सा बजार आइसकेको छु। आज मेरो परिस्थिति अनुसार म नहिँडी नहुने बाध्यता, त्यसैले म टाढोको यात्रालाई पनि तय गरेँ। मैले उहाँहरूलाई जम्मा 500मा ल्याएको छु। उहाँहरूको लागि त एकदमै महँगो हो, तर हाम्रो लागि, मेरो अटोको लागि चाहिँ साह्रै नै सस्तो हो। यो मेरो बाध्यताको कारण म आइरहेको छु। हेर्नुहोस् यो पर्सा बजार। म पर्सा बजारबाट अब भण्डारा पुग्छु, त्यहाँदेखि उहाँहरूलाई छोडेर फेरि म नारायणगढतर्फ नै फर्किन्छु है त। हेर्दै गर्नुहोला पर्सा बजार कति रमाइलो छ। म भण्डारा बजार आइसकेको छु। भण्डारा उहाँहरूको चाहिँ यतापट्टि जानुपर्ने छ भन्दै हुनुहुन्छ। कति किलोमिटर छ त यताभित्र तपाईँको?
10 मिनट लाग्छ।
अटोमै 10 मिनट?
10 मिनट लाग्छ कि पनि हिँडेर जानु आधी घन्टा पुग्छ।
आमा हो भन्छ, टाढै रहेछ करे भाइ।
हिँडेर जाने आधी घन्टा अनि अटोले 40 मिनट लिन्छ।
अटोले 40 लिन्छ, टाढै रहेछ करे दाजु।
टाढै होइन, धेरै छैन कि हामी हिँडेर आउने हिँडेर आउने
ल ल ल ल, भण्डारा आइपुगेँ म, उहाँहरूलाई लिएर आइरहेको छु। अब के गर्ने, बाध्यता छ, जानुपर्ने छ भण्डारा बजार। हेर्नुहोस् है भण्डारा। अब म चाहिँ यताभित्र लाग्छु।
भित्रपट्टि।
उहाँहरूलाई पुऱ्याइसकेको छु मैले। 4:20मा म सरकारीबाट हिँडेको थिएँ, ट्याक्कै 5 बज्यो। 40 मिनटमा म यहाँ आउन सफल भएँ। उहाँहरूलाई त्यहाँनिर झारेर त्यहाँनिरबाट पुलपारी जानुभयो उहाँहरू। कच्ची बाटोमा हिँड्नुपर्ने रहेछ, खासै बाटो पनि नहिँड्छ, भिज्दै भिज्दै जानुभयो बिचराहरू। छाता पनि ल्याउनु भयो रहेछ। बाटो जानेसम्म भए म लगिदिन्थेँ। यस्तै छ, यहाँ पुऱ्याइसकेको छु मैले उहाँहरूलाई। यो भण्डाराबाट नि भित्र रहेछ, लगभग 1.5 किलोमिटर भित्र रहेछ। मैले ल्याइदिएँ, केही छैन, सेवा नै धर्म हो, अरू के नै गर्न सकिन्छ र। अब म सर्र भण्डारा निस्केर भण्डाराबाट कुन्नी के हो खुरखुरे, अरे के के हो के के हो हुँदै हुँदै अनि टाढी हुँदै हुँदै म चाहिँ भरतपुर जान्छु। हेर्दै गर्नुहोला है त। आजको मेरो यात्रा यस्तै नै रहनेछ। किलोमिटर कति आयो भने 51,839 आयो। अब 51,839 पछि म भरतपुर पुग्दा कति हुन्छ हेर्नुपर्ने छ है त।
सम्झनाले यो छाती पोले नि दुख्छ मुटु हाँसे नि बोले नि। सम्झनाले यो छाती पोले नि दुख्छ मुटु हाँसे नि बोले नि। बल्ल आयो पर्सा बजार, मेरो माया जुन ठाउँमा भए नि मनभित्रैबाट लाउँछु नजर, मनभित्रैबाट लाउँछु नजर। नमस्ते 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 सबैलाई। म वहाँनिर कहाँ पुर्याएर भने भण्डारा भित्रै पुऱ्याएर म फर्केर पनि म पर्सा बजार आइसकेको छु। अब यहाँनिर त पानी आइरहेको रहन्छ, उतातिर त बेसरी ठुलो पानी आएको थियो, मैले रेनकोट पनि लगाएको थिएँ। यता त पानी आएको छैन, बाटो पनि एकदमै ओभानो छ। हेर्नुहोस् त पर्सा बजार, पर्सा बजारमा फर्किसकेको छु है त। अब टाढी पुग्छु, त्यस पछाडि म बजार पुग्छु। टाढी बजार आइपुगेको छु। टाढी बजार, टाढी बजार, टाढी बजार, टाढी बजार आइपुगेको छु। यहाँ पानी आएको छैन, कस्तो बाटो ओभानो छ हेर्नुहोस् त, कति रमाइलो छ टाढी बजार, टाढी बजार, टाढी बजार। मुटु थर्र भएको छ। म टाढीमा एकैछिन वेट गरेको थिएँ, बजार जाने मान्छे कुर्दै। एकजना नानी आइन्, चित्रसारी जाने हो भने त्यहाँ अटो, दुईवटा अटो रोकिरहेको थिएँ पार्किङमा। त्यो अटोहरूले उनी जाने नानी जाने ठाउँसम्मको लागि 300 रुपियाँ लाग्छ भने, अनि उनले म अघि 100 रुपियाँमा गएको भने, त्यस पछाडि ती भाइहरूले दिदी तपाईँ लैजानु 100मा भने। अब चित्रसारी भन्ने कहाँ मलाई थाहा छैन है, म थाहा नभई नभई पनि मैले के गरेँ, उनलाई लिएर हिँडेँ। लिएर आएपछि उनलाई सोधेँ बाटोमा, नानु चित्रसारी भन्ने कति टाढा हो, मलाई त थाहा छैन, अनि मलाई घाटा लाग्ला के होला, म नजानेको ठाउँ नजानेको बाटो के गर्ने भनेको, तपाईँलाई 150 रुपियाँ दिन्छु आन्टी, घरै पुऱ्याइदिनु है भनिन्। अब रत्ननगर नगरपालिका वडा नम्बर 8 को कार्यालय रहेछ यो चाहिँ। अनि म आउने क्रममा आउने क्रममा आउने क्रममा हेर्नुहोस् है, यहाँ देखाउँछु, यहीँनिर एकदम ठुलो सर्प देखिएको थियो, थाहा छैन अहिले पनि देख्छु कि। यतातिर पसेको थियो, साह्रै नै ठुलो सर्प थियो। म डरले एकदमै मुटु काम्दै दौडे हो। अहिले बाटोमा त निस्किया छैन, मान्छे गन्धले निस्किने बेला छैन। उहाँ कार आयो, अब म यही मेसमा दौडिन्छु। लास्टै ठुलो सर्प आएको थियो यहीँनिर, मेरो त सातो गएको हेर्नुहोस्, मेरो मुटु ढुकढुक नै छ अझै। लास्टै ठुलो थियो सर्प पनि, हेत